नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म कैलाश कठायत। ग्लोबल न्युजको सुरुमा हेडलाइन।
कांग्रेसमा इतर समूह आक्रामक बन्दा संस्थापन पक्ष दबाबमा। गगन–शेखर भेटपछि अर्को तरंग। विवाद नसुल्झिएसम्म पार्टीका सबै गतिविधि रोक्न शशाङ्कको पत्र।
एमालेभित्र निर्वाचन परिणाम र संगठन सुदृढीकरणका लागि गठित कार्यदलको प्रतिवेदन विवादमा। प्रतिवेदनसँगै नेतृत्व परिवर्तनको बहस फेरि सतहमा। गयो नि दाइ, यहाँ पनि गयो। र नेपाली क्रिकेटमा रोहितको कप्तानी युग औपचारिक रूपमा समाप्त। टी20 अन्तर्राष्ट्रिय टोलीको कप्तानी गुमाएको 5 महिनामा ओडिआई नेतृत्वमा लाग्यो पूर्ण विराम। ग्लोबल न्युज अब विस्तारमा। सर्वोच्च अदालतले कंग्रेसको आधिकारिकता विवादमा पुनरावलोकनका लागि निस्सा दिएपछि संस्थापन इतर समूह आक्रामक बनेको छ भने संस्थापन पक्ष दबावमा छ। यहीबीच नेता डाक्टर शेखर कोइराला र सभापति गगन कुमार थापाको बीचमा भेटवार्ता समेत भएको छ। यता नेता डाक्टर शशाङ्क कोइरालाले सभापति गगन थापा र निर्वाचन आयोगलाई पत्र पठाउँदै अदालतको अन्तिम फैसला नआएसम्म पार्टीका गतिविधि रोक्न र कुनै नयाँ निर्णय नगर्न आग्रह गरेका छन्। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस भित्रको विवाद झन झन बल्झिन थालेको छ। सर्वोच्च अदालतले पार्टीको वैधानिकता सम्बन्धी मुद्दामा पुनरावलोकनका लागि निस्सा दिएपछि संस्थापन इतर समूह थप आक्रामक बनेको छ। संस्थापन पक्ष भने केन्द्रीय कार्य समितिको बैठक बोलाएर 15औं महाधिवेशनलाई अगाडि बढाउने रणनीतिमा देखिएको छ। यहीबीच नेता डाक्टर शशाङ्क कोइरालाले सभापति गगन थापा र निर्वाचन आयोगलाई पत्र पठाएपछि कंग्रेसको आन्तरिक विवाद थप पेचिलो बनेको हो। शशाङ्क कोइराला संयोजक रहेको राष्ट्रिय भेला आयोजक समितिले अदालतमा पार्टीको वैधानिकता र नेतृत्व सम्बन्धी विवाद विचाराधीन रहेको भन्दै अन्तिम फैसला नआएसम्म कंग्रेसका सांगठनिक गतिविधि रोक्न माग गरेको हो। पत्र मार्फत 15औं महाधिवेशन वा विशेष महाधिवेशनसँग सम्बन्धित तयारी, नयाँ निर्णय तथा दूरगामी राजनीतिक, नीतिगत र आर्थिक निर्णय समेत तत्काल अघि नबढाउन आग्रह गरिएको छ। यो पत्र केवल आग्रहमा मात्रै सीमित छैन, यसले कंग्रेसभित्र चलिरहेको शक्ति संघर्षलाई कानुनी लडाईँसँग समेत जोडिदिएको छ। सर्वोच्चले पुनरावलोकनको अनुमति दिएपछि संस्थापन इतर समूहले अब अदालतको अन्तिम फैसला नआउँदासम्म पार्टीका महत्वपूर्ण निर्णय अघि बढाउन नहुने तर्क गरिरहेको छ। यहीबीच विवाद समाधानका लागि सभापति गगन थापा र नेता डाक्टर शेखर कोइराला बीच भेटवार्ता पनि भएको छ। तर लामो समयदेखि चुलिँदै आएको विवादको निकास खोज्ने प्रयास भए पनि दुई नेताबीच ठोस सहमति जुट्न सकेको छैन। यसअघि पनि थापा र कोइराला बीचको संवादलाई पार्टी एकताको सम्भावित ढोका खोल्ने प्रयासका रूपमा हेरिएको थियो। शेखर पक्षले पार्टीलाई एकताबद्ध बनाउने जिम्मेवारी सभापति थापाले नै बढी लिनुपर्ने बताउँदै आएको छ। अर्कोतर्फ संस्थापन पक्ष भने विधानको सीमाभित्र रहेर असन्तुष्ट पक्षका माग सम्बोधन गर्न सकिने बताउँदै आएको छ।
विशेष अधिवेशनको आवश्यकता बोध गर्ने एउटा जनमत भयो, यो आवश्यकता छैन भन्ने एउटा मत भयो, एउटा कुनै घटनासँग जोडिएको थियो। त्यसपछि त धेरै अगाडि गइसक्यो परिस्थिति। त्यसले गर्दा अहिले त्यो विशेष अधिवेशनमा नआउनु भएको पनि ठुलो सङ्ख्याको साथीहरू त यसमा कुनै विवाद त सिद्धियो त, त्यो विवाद त्यही बिन्दुमा सकियो जहिले विशेष अधिवेशनपछि नयाँ नेतृत्व आइसक्यो। अब हामी 15औं अधिवेशनमा छौँ। अब यसमा के चाहिँ हुन्छ भने पार्टीमा डिफ्रेन्सेस प्रोग्रामहरू, डिफ्रेन्ट प्रोग्रामहरू राखेर कार्यकर्ताको बिचमा लोभन्दा यो लोकप्रिय, योभन्दा यो बेटर हो भन्ने किसिमको प्रोग्राम बेस्ड कम्पिटिसन भएर चयन गर्न पायो कार्यकर्ताले भने त्यसले स्वस्थ एउटा परिस्थिति निर्माण गर्छ।
तर मुख्य गाँठो कहाँ छ भने विशेष महाधिवेशनपछि बनेको नयाँ संरचनामा पुरानो नेतृत्व पदाधिकारीलाई कसरी समेट्ने, इतर समूहले 14औं महाधिवेशनबाट निर्वाचित नेताहरूलाई नयाँ केन्द्रीय संरचनामा समायोजन गर्नुपर्ने, महाधिवेशन निष्पक्ष र विश्वसनीय हुनुपर्ने वातावरण बनाउनु पर्ने तथा आफूहरूलाई सम्मानजनक सहभागिता दिनुपर्ने माग अघि सार्दै आएको छ।
होइन, अब सर्वोच्च अदालतमा जुन हामीले फेरि पुनरावलोकनको लागि निवेदन दियौँ, त्यसलाई चाहिँ स्वीकार गरेर प्रधान न्यायाधीशकै संयोजकत्वमा बनेको 3 सदस्यीय जुन त्यो थियो, त्यसले जुन निषेध दिएको छ त्यसको अर्थ के हो भने हामीले जुन भनिआएका थियौँ कि यथेष्ट प्रमाणहरू थिए विशेष अधिवेशन ले जुन निर्वाचित गर्यो भने त्यो आधार थिएन, हाम्रा प्रमाणहरू चाहिँ हेरिएन, निर्वाचन आयोगले पनि हेरेन।
अदालतको निशापछि भने राजनीतिक वातावरण झन बदलिएको छ। हिजोसम्म संस्थापन इतर पक्षले राजनीतिक दबाब दिइरहेको थियो। अहिले उसले अदालतको प्रक्रियालाई समेत आफ्नो पक्षको बलियो आधारका रूपमा प्रस्तुत गर्न थालेको छ। शशाङ्कको पत्र त्यसैको पछिल्लो उदाहरण हो। तर संस्थापन पक्षका लागि पनि अवस्था सामान्य छैन। पार्टी सभापति गगन थापामाथि एकातिर संगठनलाई अघि बढाउने दबाब छ भने अर्कोतिर अदालतको प्रक्रियाबीच गरिने प्रत्येक निर्णयमाथि प्रश्न उठ्ने जोखिम छ।
नेपाली कंग्रेसको वैधानिकता सम्बन्धी विवाद अहिले उत्कर्षमा पुगेको छ। यही विषयमा थप कुराकानी गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कंग्रेसका नेता जगदीर नरसिंह केसी। हाम्रो स्टुडियोमा हुनुहुन्छ, नेपाली कंग्रेसका नेता हुनुहुन्छ। उहाँसँगको थप कुराकानी हाम्रो सहकर्मी कैलाश कथायतबाट।
दर्शकवृन्द, नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक अहिले पार्टी मुख्यालय सानेपामा जारी छ। केन्द्रीय समिति बैठकको आज तेस्रो दिन हो। तेस्रो दिन पनि बैठकमा विभिन्न विषयमा छलफल र चर्चाहरू भएका छन्। संस्थापन पक्षले केन्द्रीय समितिको बैठक मार्फत 15औं महाधिवेशनलाई अब अगाडि बढाउने भनेर एक किसिमको छलफल गरिरहेको छ। यता संस्थापन इतर समूह भने राष्ट्रिय भेलाको तयारीमा छ। राष्ट्रिय भेला आयोजना गर्ने, यो राष्ट्रिय भेलालाई ऐतिहासिक बनाउने, नेपाली कंग्रेसको इतिहासमा ठूलो राष्ट्रिय भेला बनाएर संस्थापन पक्षलाई दबाबमा राख्ने रणनीति संस्थापन इतर समूहको रहेको छ। अहिले कंग्रेसको राजनीति यति तरङ्गित छ कि एकले अर्कोलाई गाली गलौज, लान्छना, तुच्छ शब्दहरूको प्रयोग पनि भइरहेको छ। यो बीचमा नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबा स्वदेश फर्किने कार्यक्रम पनि छ भने पछिल्लो समय सर्वोच्चको यो पुनरावलोकनका लागि जुन निस्सा दिएको छ यसले पनि कंग्रेसभित्रको विवादलाई थप सतहमा ल्याइदिएको छ। यो बीचमा संस्थापन इतर समूहले जसरी राष्ट्रिय भेलाको आयोजना गरेर संस्थापन पक्षलाई दबाब दिने रणनीति बनाएको छ, यो राष्ट्रिय भेलालाई संस्थापन पक्षले भने कसरी नियालिरहेको छ, जुन गालीगलौजका भाषाहरू देखिएका छन् यसलाई चाहिँ कसरी हेरिरहेको छ संस्थापन पक्ष, यो बीचमा कुराकानी गर्न संस्थापन पक्षका नेता डाक्टर संस्थापन पक्षका नेता जगदीश्वर नरसिंह केसी हाम्रो स्टुडियोमा हुनुहुन्छ। नेपाली कंग्रेसको विवादका विषयमा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ केसीज्यू तपाईँलाई। जसरी कंग्रेस लामो इतिहास बोकेको पार्टी, देशको अत्यन्तै लोकतान्त्रिक पार्टी, यो पार्टीभित्र अहिले सबै कुरा ठिकठाक छैन, विवादका श्रृङ्खलाहरू निरन्तर चलिरहेका छन्, एक पक्षले अर्को पक्षलाई तथा नाम गाली गर्ने सम्मको स्थिति पनि पैदा भएको छ। यो स्थितिलाई कंग्रेसका सच्चा कार्यकर्ताहरूले निकै निर्ममतापूर्वक समीक्षा गरिरहेका छन् ग्रासरुटमा, र अहिले जुन यो विवाद छ यो विवादलाई संस्थापन पक्षले कसरी हेरिरहेको छ, सुरुमा यसबाट सुरु गरौँ।
अब जसरी नेपाली कांग्रेसको विधानको धारा 17(2) अनुसार नेपाली कांग्रेसको विशेष महाधिवेशन 40% महाधिवेशन प्रतिनिधिले लिखित हस्ताक्षर गरी केन्द्रीय समिति समक्ष बुझाएमा केन्द्रीय समितिले अनिवार्य रूपमा विशेष महाधिवेशन बोलाउनु पर्ने यो नेपाली कांग्रेसको विधानको वैधानिक व्यवस्था हो।
हजुर।
यो काहीँ कतैबाट यसलाई बोलाउनै पर्ने, नबोलाए पनि हुने अवस्था होइन। बोलाउनै 40%ले हस्ताक्षर गरेपछि बोलाउनै पर्ने परिस्थितिको सिर्जना हो। यो प्रस्ताव 54% सदस्यहरूले हस्ताक्षर गरेर तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काको रबरमा दर्ता भयो। त्यसको 3 महिनाभित्र, यसको अब समयावधि चाहिँ 3 महिना रहन्थ्यो, 3 महिनाभित्र विशेष महाधिवेशन सम्पन्न नगरे स्वत त्यो प्रस्ताव पेश भएको प्रस्ताव निष्क्रिय हुने अवस्था थियो।
हजुर।
त्यही 3 महिनाको बिचमा विशेष महाधिवेशन सम्पन्न भयो। अब विशेष महाधिवेशन यो वैधानिक प्रक्रिया हो। नेपालको संविधान अनुसार पार्टीको गठन भएको छ, त्यही संविधान अनुसार नेपाली कांग्रेसको विधान बनेको छ, त्यही विधान अनुसार विशेष महाधिवेशन भएको छ। त्यही विशेष महाधिवेशनमा भएको केन्द्रीय समितिलाई तत्कालीन निर्वाचन तत्काल हुने भएकोले निर्वाचन आयोगमा गगन थापा पार्टीको सभापति निर्वाचित भएको केन्द्रीय समिति पेश भयो र निर्वाचन आयोगलाई तत्कालीन बेलामा अर्को पक्षले असहमति जनाएर निर्वाचन आयोगमा मुद्दा हालिसक्दा निर्वाचन आयोगले विशेष महाधिवेशनको गगन थापालाई आधिकारिकता मानेर हामी निर्वाचनमा गयौँ।
हजुर।
त्यो निर्वाचनबाट कति नेताहरूले टिकट लिनुभयो, कति नेताहरूले लिनु भएन। निर्वाचनको मैदानमा हामी गयौँ। अब गगन थापाको हस्ताक्षर लिएर टिकट लिएर जाने नेताहरू अब अहिले गगन थापाका को विपक्षमा अथवा इतर पक्षमा लागिरहनु भएको छ र पार्टीभित्र वाद विवाद संवाद प्रतिवाद यी सबै हुन्छन्। वादे वादे जायते तत्त्व बोध भन्छन् नि। हामी एउटा प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टी, हामी बिचमा जहिले पनि वाद विवाद संवाद हाम्रो नेताहरूको सँग हामी स्पष्टसँग आफ्ना विचार राख्न सक्छौँ, राख्दै आएका पनि हौँ, राख्दै जान्छौँ पनि। यो अहिले सामान्य रूपमा पार्टीभित्र भएका केही सहमति र असहमति हुन्। म कुनै नेताहरूले कहाँ गाली गलोज गर्नुभयो म त्यसको प्रत्युत्तर दिनका लागि होइन। म कहीँ उहाँले जे विवेकले देख्नुभयो त्यही गर्नुभयो। तर म कुनै पनि नेता नेपाली कांग्रेसभित्रका कोही मेरो नेता हुनुहोला, कोही मेरा समकालीन हुनुहोला, कोही कतिपय मभन्दा जुनियर भाइहरू हुनुहोला, अब म यहाँ अहिले बसेर ती नेताहरूलाई गालीका शब्द प्रयोग गर्ने पक्षमा छैन। त
जस्तो केसीज्यू, विशेष महाधिवेशनले वैधानिकता पायो निर्वाचन आयोगबाट त्यति बेला, त्यसपछि मध्यावधि चुनाव भयो, त्यो चुनाव सकिएको पनि लगभग लगभग तपाईँको 5 महिना सकिएको छ। यो अवधिमा अहिलेका सभापति गगन कुमार थापाले पार्टी मिलाउनका लागि कुनै पनि गतिविधि नगरेको र पार्टी मिलाउन सम्पूर्ण रूपमा उहाँ असफल भएको भन्ने तर्क संस्थापन इतर पक्षका नेताहरूको छ। यसमा सत्यता छैन र?
होइन, सुन्नुहोस् न, पार्टी मिलाउने भने चाहिँ के हो भने अहिले गगन थापाले पार्टीको विधान मिचेर अगाडि जाने हो भने हिजोकै नेतृत्व पनि त ठिक थियो होला, मैले भन्दाखेरि भन्छु। किनभने विधान मिच्ने हो भने त हिजोको नेतृत्वले त मिचेर आयो हुनाले अहिले गगन थापाले मिचे त के फरक के भयो? त्यसकारण गगन थापा अहिलेको सभापतिज्यूले के भनिरहनु भएको छ भने म विधान नमिचिकन भविष्यसम्म पार्टीलाई गलत नजिक बस्ने परिस्थिति नबनाइकन हदैसम्म लचिलो बनेर पार्टीभित्रको एकताको लागि म तयार छु उहाँले भन्नुभएको छ। कतिपय नेताहरूलाई म वरिष्ठ नेता बनाएर राख्छु, कतिपय के मैले बाँकी मनोनित गर्न बाँकी केन्द्रीय समितिको सदस्यमा सबै कतिपय नेताहरूलाई ल्याउँछु र पार्टीको क्रियाशील सदस्य छानबिन समिति छ, त्यसमा इतर पक्षकोलाई नि राख्छु, अनुशासन समितिमा पनि राख्छु, निर्वाचन कमिटीमा पनि को को राख्ने हो त्यो पनि म तयार छु। तर उहाँले दुईटा चिजमा के तयार नहुनु भयो हो भने जसरी 14औं महाधिवेशनको केन्द्रीय समिति र विशेष महाधिवेशनबाट आएको केन्द्रीय समिति समायोजन गरेर जानुपर्छ भन्ने संस्थापन इतर पक्षको जुन माग हो त्यो माग विधान विपरीत हुन्छ। त्यो
जस्तो यी त सब भन्ने कुरा न हुन् भन्ने एङ्गलबाट पनि संस्थापन इतर पक्षहरूले चाहिँ भनिराखेका छन्। बीपीको पुत्र शशाङ्क कोइराला, महेन्द्र नारायण निधिको पुत्र विमलेन्द्र निधि, गणेशमानको पुत्र प्रकाशमान सिंहलाई पार्टीमा चाहिँ ठाउँ छैन, किन ठाउँ छैन भन्ने किसिमका तर्कहरू पनि भइरहेका छन्।
उहाँहरूलाई सुन्न न, उहाँहरूलाई ठाउँ नहुने कुरै छैन।
यो कुराहरूमा चाहिँ तपाईँहरू हेरिराख्नु भएको छ कि छैन यो कुराहरूलाई? हजुर।
अब विमलेन्द्र निधिको दाई चुनाव लड्न जानुभयो हो। भोलि पार्टीमा पार्टी सभापतिले भन्नुभएको छ, म नेताहरू दुई चारजना दुई तिनजनालाई वरिष्ठ नेता बनाएर राख्न पनि तयार छु, केन्द्रीय समितिमा ल्याउने नेताहरूलाई केन्द्रीय समितिमा ल्याउन पनि तयार छु, हिजो टिकट लिएर जाने नेताहरू पनि टिकट लिएर जानुभयो। अब कुनै नेताहरूलाई गणेशमान पुत्र, बीपी पुत्र, महेन्द्रनाथ निधि पुत्र भन्दा पनि अरू पनि हुनुहुन्छ त्यहाँ।
हजुर।
पुत्र हुनेले मात्रै वंशजको आधारमा पार्टीमा काम गर्ने मौका पाउने होइन, अरू पनि पार्टीभित्र त्याग, तपस्या, बलिदानी गरेर आएका निष्ठा आदर्शवान नेताहरू हुनुहुन्छ होला नि त। सबैले स्थान पाउनुपर्छ। अब तर त्यो स्थानका लागि हामी त छिटै मङ्सिरभन्दा अगाडि 15औं महाधिवेशनमा जाँदै नै छौँ त। कार्यकर्ताको बिचमा प्रतिस्पर्धा गर्दा जो जो जहाँ जहाँ आउँछ त्यो त प्रतिस्पर्धा हो नि। अहिले गगन थापाले पार्टी सभापतिले पद भटाभट दिने भन्दा पनि प्रतिस्पर्धा गर्ने हो। त्यस कारण प्रतिस्पर्धामा उहाँहरू पनि हुनुहुन्छ।
हजुर।
त्यसमा उहाँहरू हाम्रो आदरणीय नेता हो, उहाँहरू हाम्रो अग्रज हो, हाम्रो पाका नेताहरू हो। उहाँहरू पाको नेताहरूले यो इतिहास बोकेको, ऐतिहासिक रूपले बीपी कोइरालाको नाम जोड्नुभयो अहिले शशाङ्क कोइरालामा, महेन्द्रनाथ निधिको नाम जोड्नुभयो, गणेशमान सिंह जस्तो जो आदर्श पुरुष हो हाम्रो पार्टीको, हामीले उहाँको नाम सुन्दाखेरि पनि हामीलाई एक किसिमले जिरिङ्ग हुन्छ कि त्यो आदर्श पुरुषहरूका पुत्रहरू अहिले यो पार्टीमा यो ढङ्गले भन्दा पनि यसलाई कसरी मिलाएर अगाडि जाने भन्ने कुरामा उहाँहरूको पनि पार्टी सभापतिसँग वार्ता छलफल हुनु आवश्यक छ।
तपाईँहरूले अब 15औं महाधिवेशन निर्धारित मितिमै हुन्छ, 15औं महाधिवेशनका हरेक तयारीहरू हामी सुरु गर्छौँ भनेर भन्नु भइसक्नु भएको छ। तर शशाङ्क कोइरालाले आज पत्र लेखेर निर्वाचन आयोग र सानेपाको केन्द्रीय कार्य समितिलाई कुनै पनि गतिविधि अगाडि नबढाउनु, दीर्घकालमा असर पर्ने खालका कुनै पनि गतिविधि नगर्नु भनेर चाहिँ पत्र पठाउनु भएको छ। यो पत्रलाई चाहिँ कसरी हेरिरहेको छ संस्थापक पक्षले?
होइन, मैले चाहिँ शशाङ्क कोइराला मेरो पूर्व महामन्त्री हो, म उहाँलाई सम्मानै गर्छु, आदरै गर्छु।
हजुर।
तर उहाँ को हो नेपाली कङ्ग्रेसलाई चिठी लेखेर कुनै पनि कार्य अघि नबढाऊ भन्ने चाहिँ कि उहाँले जब पुनरावलोकनको लागि अदालत जानुभयो अथवा अदालतले कुनै पनि क्रियाकलाप नबढाऊ भन्दा तात्विक रूपले एक त्यसको अर्थ राख्ला। एउटा व्यक्ति उहाँ अहिले केन्द्रीय समितिको सदस्य पनि होइन, खालि भेलाको संयोजकको रूपमा तोकिया व्यक्ति मात्रै हो। त्यो कुन भेलाको समितिले के कुनै पनि कार्य अघि नबढाऊ भन्ला। 77 जिल्लामध्ये एउटा जिल्ला सभापतिले अधिवेशन वडादेखिको केन्द्रसम्मको अधिवेशन स्थगित गर भन्ला, एउटा वडा सभापतिले होइन सबै क्रियाशील सदस्य फेरि पुनर्विचार गर भन्ला। अब यो त्यही भन्दै चिठी लेख्दै कुनै व्यक्तिले जाने हो भने यो काङ्ग्रेसको अधिवेशन कहिले हुने? त्यसकारण उहाँ एउटा व्यक्ति हो, अहिले उहाँ कुनै संस्था होइन, उहाँ कुनै पार्टीको पूर्व महामन्त्रीज्यू हो। मैले उहाँलाई पूर्व महामन्त्रीको हैसियतले सम्मान गर्छु। उहाँलाई कसले यस्तो चिठी लेख्ने सल्लाह दियो, त्यो सल्लाह दिनेलाई म आदर मित्रलाई म के भने निर्णय हुनुभयो, यस्तो निर्णय सल्लाह दिने र निर्णय पत्र लेखेर पार्टीलाई पार्टीको सभापतिसँग त बरु भेटेर के भन्न सक्नुहुन्छ भने म यो इतर पक्षको विशेष महाधिवेशन भेलाको संयोजक छु, तपाईँ पार्टी एकता गर्नुपर्छ, पार्टी मिल्नै पर्छ, मिलेर अघि बढ्ने हो, मिल्ने पक्षमा म पनि छु, तर अहिले यी गतिविधिलाई अलिकति पोस्टपोन गर्नुहोस् है सभापतिज्यू भनेर सभापतिलाई भेटेर भन्ने कुरो यो अत्यन्त राम्रो चिज हो पार्टी एकताको दृष्टिकोणले।
अब
तर उहाँले चिठी चाहिँ अदालतले गर्ने जस्तो निर्देशात्मक रूपले पार्टीको सभापतिलाई निर्देशात्मक रूपले लेख्ने व्यक्ति उहाँ अहिले होइन।
जस्तो केसीज्यू, गत वर्ष जेएनजी आन्दोलनका क्रममा कङ्ग्रेसका तत्कालीन पार्टी सभापति शेरबहादुर देउबा हुनुहुन्थ्यो र त्यो आन्दोलनका क्रममा उहाँमाथि मुक्का वर्षाइयो, खुकुरी काँधमा तेर्स्याइयो। त्यति बेला तत्कालीन महामन्त्रीहरू विश्वप्रकाश शर्मा र गगन थापाले सभापतिको यस्तो हालत हुँदासम्म पनि सामान्य मानवीय समवेदना नदेखाएको, स्वास्थ्य लाभको कामना नगरेको भनेर गम्भीर आरोप लगाइएको थियो। अब शेरबहादुर देउबा साउन 28 गते स्वदेश फर्किँदैछन्। यसपटक जुन सानेपा कङ्ग्रेस चलाइराख्नु भएको छ गगन थापा र विश्वप्रकाश शर्माहरू यदि शेरबहादुर देउबालाई स्वागत गर्न जान्छन् एयरपोर्टसम्म भन्ने किसिमका अहिले प्रश्नहरू चाहिँ देखिएका छन्। साँच्चीकै जानुहुन्छ, के लाग्छ?
होइन, मैले कहाँबाट सुरु गरेँ भने पार्टी निवर्तमान पार्टी सभापति नेपाल फर्कँदै हुनुहुन्छ।
हजुर
उहाँ मेरो नेता, उहाँ मेरो निवर्तमान सभापति, आदर र सम्मानका व्यक्ति। उहाँ एयरपोर्ट आउँदा उहाँलाई स्वागत गर्न जान नहुने भन्ने कुरो केही पनि छैन।
हजुर,
भ्याए स्वागत गर्न म पनि जान्छु, होइन।
त्यहाँबाट चाहिँ एकताको सूत्र सुरु हुन्छ, एकता सुरुवात हुन्छ भन्ने तर्क छ।
त्यसकारण के छ भने पार्टी सभापतिज्यूले पनि अब उहाँको समय मिल्यो भने त्यहाँ गएर पार्टी निवर्तमान पार्टी सभापतिलाई स्वागत गर्न जान अनौठो केही होइन, जान नहुने भन्ने कुरो छैन।
हजुर,
यो अनौठो के मान्छेले हाउगुजी बनाइदिएछ, जाने हुन्न, गयो भने के हुन्छ, के हुन्छ? मेरो निवर्तमान सभापति होइन, म जानुहुन्न, स्वागत गर्नुहुन्न। म वर्तमान सभापतिले निवर्तमान सभापतिलाई एयरपोर्टमा पुग्नुहुन्न, अनौठो चिज होइन। अब भोलि उहाँको समय परिस्थिति मिलाएर जाने कुरो सभापतिज्यू केन्द्रीय समितिको आफ्नै ठाउँमा छ नि, होइन?
तपाईँको सुझाव चाहिँ के छ अहिलेको वर्तमान सभापतिलाई, उपसभापतिहरूलाई?
जाँदा हुन्छ। म चाहिँ त्यो पक्षमा के छ भने मेरो सुझाव भने चाहिँ उहाँलाई एयरपोर्टमा रिसिभ गर्न जान नहुने भन्ने कुरो छैन, जाँदा हुन्छ।
हजुर
मजाले आफ्नो सभापतिलाई लिएर कहाँ पुर्याउनु पर्छ पुर्याउनु अनौठो हुँदैन। त्यहाँ जाँदा साथ संसार बिग्रिहाल्ने, भाँसिहाल्ने, नासिहाल्ने कुरा छैन, एक। अब दोस्रो, जेएनजी आन्दोलनमा जुन 24 गतेको घटनाको कुरो छ, गगन थापा हो पहिलोचोटि उहाँसँग कार्यवाहक सभापति उपसभापति नै हुनुहुन्थ्यो, अर्को उपसभापति नै हुनुहुन्थ्यो, अरू पार्टीका महामन्त्रीहरू पनि धेरै हुनुहुन्थ्यो, कसैले केही बोल्नु भएको थिएन। गगन थापाले तत्कालीन अवस्थामा हाम्रो सभापतिमाथि जुन साङ्घातिक हमला भयो त्यो हमलाको विरुद्धमा गगन थापाले भिडियोबाट सार्वजनिक रूपले बोल्नु भएको छ।
हजुर
र दोस्रो, मै व्यक्ति हुँ, सायद तपाईँहरूले अहिले पनि भिडियोमा हेर्नुभयो भने देख्नुहुन्छ, 26 गते मैले गोङ्गोपुबाट 1000 भन्दा बढीको जुलुस निकालेर के त्यहाँबाट सामाकृषि चोक हुँदै गणेशस्थानबाट सामाकृषि चोकैमा आएर कोणसभा गरेँ र मैले त्यहाँ बोलेँ कि मेरो पार्टी सभापति माथि जुन साङ्घातिक हमला भयो, घोर भर्सना गर्छु, दुःख व्यक्त गर्छु भनेर मैले कोणसभामा बोलेँ।
हजुर, ल
अब उहाँसँग नजिक
केसीज्यू, हामी ग्लोबल प्राइम न्युज 7 बजेको प्राइम न्युजमा छौँ, त्यो सबैले धेरै समय छैन। अन्त्यमा जाँदा जाँदै नेपाली कङ्ग्रेस कसरी मिल्छ? रुख र चारतारे झन्डा सबैको, कुनै एउटा पक्षको मात्र नभएर सबैको हुने गरी चाहिँ कसरी यो विवाद चाहिँ कसरी मिल्छ यसका?
होइन। अब यसमा के छ भने सामान्य कुरो छ, मिल्न चाहँदा ठुलो विषय पनि छैन। निर्वाचन कमिटीमा दुवै इतर पक्षको पनि राखौँ, क्रियाशील छानबिन समितिमा दुवै पक्षको राखौँ, अनुशासन समितिमा दुवै पक्षको राखौँ, दुवै पक्ष बसेर अधिवेशन निष्पक्ष हुन्छ भन्ने कुराको ग्यारेन्टी पार्टी सभापतिले दिउँ। सभापति भनेको फलेको वृक्ष हो, उहाँले फलेको वृक्ष झुक्नुपर्छ। सबै नेताहरू, आदरणीय नेताहरू, सम्माननीय नेताहरू, आफूभन्दा सिनियर नेताहरू कहाँ पुगेर पार्टी 15औं महाधिवेशन एकताको महाधिवेशन गरौँ भन्ने कुरामा उहाँले सबैलाई कन्भिन्स गर्नुपर्छ। नमिलेको दुईटा विषय जो डिजिटल सिस्टममा हामी क्रियाशील सदस्य जाँदैछौँ, गएका छौँ, प्रविधि मैत्री बनाउनु खोजेका छौँ पार्टीलाई, यो विषय अहिलेको संस्थापन इतर पक्षले किन नमानिरहेको हो त्यो विषयमा उहाँहरूलाई कन्भिन्स गरौँ। र 14औं महाधिवेशन र विशेष महाधिवेशनको केन्द्रीय समिति समायोजन हुने कुरो विधान विपरीत हुन्छ, विधान विपरीत यो काम नगरौँ। यसमा के के निर्वाचनमा जाने कुरोको सानो समिति बनाउने बरु बनाएर निर्वाचन कमिटीमा राखौँ र 15औं महाधिवेशन एकताको महाधिवेशन हो भन्ने सन्देशका साथ जाने हो भने रुख चारतारे झन्डा साझा हुन्छ भन्ने मलाई लाग्छ।
हस् हस् हस्, धन्यवाद धन्यवाद, समय दिनुभयो, धन्यवाद।
हस् हस्।
नेपाली कांग्रेसभित्रको विवाद रोचक मोडमा पुगेको छ। पार्टीभित्रको विवाद उत्कर्षमा पुगेका बेला आज बिहान मात्रै सभापति गगन थापा र नेता शेखर कोइरालाका बीचमा भेटवार्ता भएको छ। त्यसअघि शेखरले अर्का नेता शशाङ्क कोइरालासँग 2 दिनसम्म गम्भीर छलफल गरेका थिए। त्यसपछि नै शेखर कोइराला इतर समूहले आयोजना गर्न लागेको राष्ट्रिय भेलामा सहभागी हुने निश्चित समेत भएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेस भित्रको विवाद रोचक मोडमा पुगेको छ। पार्टीभित्रको विवाद उत्कर्षमा पुगेका बेला मंगलबार बिहान मात्रै सभापति गगन थापा र नेता डाक्टर शेखर कोइरालाका बीचमा भेटवार्ता भएको छ। भेटवार्ताका क्रममा दुई नेताका बीचमा कांग्रेसमा देखिएको विवाद समाधान गर्ने विषयमा छलफल भएको बताइएको छ। नेता कोइरालाले सभापति थापालाई कांग्रेसको एकता कायम राख्न पहल गर्न आग्रह समेत गरेका थिए। जवाफमा सभापति गगन थापाले पार्टीलाई एकताबद्ध राख्न आफू क्रियाशील रहेको जानकारी गराएका छन्। नेताहरूका अनुसार गगन थापा र शेखर कोइराला बीच मंगलबार भएको भेटवार्ता निष्कर्षमा पुग्न नसकेपछि नै कांग्रेस एकता जोगाउने त्यसलाई अन्तिम भेटका रूपमा समेत अर्थ लगाइएको छ। यसले सभापति गगन थापामाथि राजनैतिक दबावको अवस्था समेत सिर्जना भएको छ। जेनजी आन्दोलनका बेला आगजनी भएको विराटनगर स्थित कोइराला निवासको मर्मतका लागि झण्डै 15 दिनसम्म विराटनगर बसेका कोइराला यसै साता मात्रै काठमाडौँ आएका थिए। त्यसपछि कोइराला परिवारका नेताहरू शेखर प्रकाश कोइराला र शशाङ्क कोइराला सहितका नेताहरूका बीचमा 2 दिनसम्म लामो र गम्भीर छलफल भएको थियो। आइतबार र सोमबार झण्डै दिनभर जसो भएको कोइराला परिवारका नेताहरू बीचको छलफलपछि मंगलबार मात्रै डाक्टर शशाङ्क कोइरालाले कांग्रेस केन्द्रीय कार्यालय र निर्वाचन आयोगलाई पत्र पठाएर नियमित महाधिवेशनको प्रक्रिया रोक्न अनुरोध गरेका छन्। कोइराला परिवारका नेताहरूका अनुसार उनीहरूका बीचमा भएको छलफलमा अरू नेताहरू समेत सहभागी थिए, तर यसको विस्तृत विवरण भने सार्वजनिक गरिएको छैन। कोइराला परिवारका नेताहरूका बीचमा भएको छलफलपछि नै शेखर कोइरालाले कांग्रेस सभापति गगन थापासँग भेटवार्ता गरेका हुन्। भेटवार्तामा सकारात्मक छलफल नभएपछि मंगलबार मात्रै डाक्टर शेखर कोइरालाको सचिवालयले इतर समूहको भेलामा कोइराला सहभागी हुने विवरण सार्वजनिक गरेको छ। यसले अब नेपाली कांग्रेसको इतर समूहले आयोजना गर्ने राष्ट्रिय भेलामा गगन थापा नेतृत्वको नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिमा रहेका नेताहरू बाहेक अन्य अधिकांश नेताहरू सहभागी हुने अवस्था समेत देखिएको छ। यही बीचमा नेता डाक्टर शेखर कोइरालाले आफू पक्षका नेताहरू हरेकलाई सम्पर्क गरेरै भेलामा आउन आग्रह समेत गर्न सुरु गरेका छन्। सुरुमा शेखर कोइराला आफै यो भेलामा सहभागी हुने वा नहुने भन्ने विषयमा अन्यल देखिएको थियो। यद्यपि नेताहरूले भने शेखर कोइराला पनि सहभागी हुने दावी गर्दै आएका थिए। सर्वोच्च अदालतले कांग्रेसको आधिकारिकता सम्बन्धी विवादमा पुनरावलोकनको निस्सा दिएपछि इतर समूहका नेताहरू उत्साहित समेत देखिन्छन्। त्यति मात्र होइन, सोमबार मात्रै नेकपाका संयोजक पुष्पकमल दाहालले कांग्रेस विवादबारे सांकेतिक रूपमा मुख खोलेका थिए। आफूले विदेशमा उपचारमा रहेका कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवासँग सम्पर्क गरेको र देउवा उत्साहित देखिएको जानकारी समेत केही सञ्चारकर्मीहरूलाई दाहालले गराएका थिए। देउवा आगामी बिहिबार स्वदेश फर्कँदैछन्। त्यसअघि देखिएका यस्ता राजनीतिक घटनाक्रमले कांग्रेस अब सग्लो नरहने करिब निश्चित भइसकेको एकातिर देखिएको छ भने अर्कोतिर आधिकारिकता समेत देउवा समूहले पाउने सम्भावना बढेको रूपमा समेत विश्लेषण गरिएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।
नेकपा एमालेको निर्वाचन परिणामको समीक्षा र पार्टी संगठन सुदृढीकरणका लागि गठित कार्यदलको प्रतिवेदन नै विवादमा परेको छ। कार्यदलले तयार पारेको 56 पृष्ठ लामो प्रतिवेदनमा पार्टी नेतृत्वदेखि संगठन पुनर्गठन र विशेष महाधिवेशनका विषय उठाइएको बताइएको छ। प्रतिवेदन कार्यदलमा औपचारिक छलफल गरी अन्तिम रूप दिनुअघि नै अध्यक्ष केपी शर्मा ओलीले अध्ययन गरेपछि एमाले भित्र थप विवाद चुलिएको छ। प्रतिवेदनमा वर्तमान नेतृत्वको वैधानिकतामाथि नै प्रश्न उठाइएको दाबीपछि नेतृत्व परिवर्तनको बहस समेत सतहमा आएको छ। एक रिपोर्ट।
नेकपा एमालेमा निर्वाचन परिणामको समीक्षा गर्न गठित पुनर्गठन तथा निर्वाचन समीक्षा कार्यदलले तयार पारेको 56 पृष्ठ लामो प्रतिवेदन अहिले पार्टीभित्रै विवादको विषय बनेको छ। कार्यदलका संयोजक तथा पार्टी उपाध्यक्ष रामबहादुर थापा बादल र सदस्य सचिव एवं महासचिव शंकर पोखरेलले प्रतिवेदनका मुख्य अंश अध्यक्ष केपी शर्मा ओलीलाई अध्ययनका लागि बुझाएका छन्। असार 25 गते सम्पन्न कार्यदलको बैठकले संयोजक बादल र सदस्य सचिव पोखरेललाई प्रतिवेदन लेखनको जिम्मेवारी दिएको थियो। त्यसपछि दुवै नेताले आपसी छलफल गरेर प्रतिवेदन तयार पारेका थिए। तर प्रतिवेदन कार्यदलको बैठकमा प्रस्तुत गरी सदस्यहरूको सुझाव समेटेर अन्तिम रूप दिनु अघि नै अध्यक्ष ओलीलाई बुझाइएको भन्दै कार्यदलका केही सदस्य असन्तुष्ट बनेका छन्। कार्यदलमा प्रतिवेदनको मस्यौदामाथि छलफल गर्ने र प्राप्त सुझावका आधारमा मात्रै अध्यक्षलाई बुझाउने सहमति भएको बताइएको छ। तर संयोजक सहितको टोलीले कार्यदलका सदस्यहरूसँग पर्याप्त छलफल नगरी प्रतिवेदन अध्यक्ष समक्ष पुर्याएको आरोप केही सदस्यको छ। एमाले निर्वाचन समीक्षा र संगठन सुदृढीकरणका लागि 7 भौगोलिक प्रदेशसहित राजधानी, सम्पर्क मञ्च, केन्द्रीय आयोग, विभाग सल्लाहकार परिषद, प्रवास तथा जनसंगठन लगायतका विभिन्न निकायमा छलफल गरी सुझाव संकलन गरेको थियो।
त्यो कार्यदलले ल्याएको निष्कर्ष पार्टी केन्द्रीय कमिटीले चाहिँ बनाएको कार्यदलले ल्याएको त पार्टीकै ओनरसिप हो नि त। त्यो अध्यक्षले नै अध्यक्षको अनुमतिमै, अध्यक्षको सल्लाहमै, अध्यक्षको इच्छामै त्यो कार्यदल बनेको छ। त्यो कार्यदलले ल्याएको प्रतिवेदन त एमालेलाई चाहिँ एकताबद्ध एमाले, सुदृढ एमाले, बलियो एमाले, जनमुखी एमाले, मैले अघि भनेको कुरा जनता र हाम्रो जस्तै एमालेको पराजय हुनुपर्ने कारण भनेको होइन, त्यो जनताले हामीलाई चाहिँ किन हामीले चाहिँ जनतालाई किन रिझाउन सकेन, जनता किन हामीसँग नाखुस भयो, जनता किन हामीसँग रिसायो, त्यो कार्यदलको त्यो प्रतिवेदनले त्यो कुरा पनि बोलेको होला नि त। त्यसो भएको हुनाले पार्टीको कसै मैले भने नि तपाईँ त्यो पार्टीको सचिवालय केन्द्रीय कमिटीको बैठक पश्चात त्यसले त्यो प्रतिवेदन सार्वजनिक हुने कुरा, त्यो प्रतिवेदनले ल्याएको राय बाहिर आउने कुरा, त्यो प्रतिवेदनले भने अनुसार पार्टी अगाडि जाने कि या त्योभन्दा फरक ढङ्गले पार्टी अगाडि जाने कि, त्यो पार्टीको चाहिँ के अरे सचिवालय र केन्द्रीय कमिटीको बैठकले डिफाइन गर्ने कुरा हो।
जेठ 30 गतेदेखि सुरु भएको सुझाव संकलन असार 23 गते सकिएको थियो। त्यसपछि सदस्य सचिव पोखरेलले प्राप्त सुझावका आधारमा प्रतिवेदनको मस्यौदा तयार पारेका थिए। कार्यदलमा उपाध्यक्षहरू विष्णुप्रसाद पौडेल र पृथ्वी सुब्बा गुरुङ, महासचिव शंकर पोखरेल, उपमहासचिव लेखराज भट्ट, सचिवहरू छविलाल विश्वकर्मा, पद्मा अर्याल र भानुभक्त ढकाल सहित 9वटै प्रदेशका 49 सदस्य रहेका छन्। यही कार्यदलले तयार पारेको प्रतिवेदनमा एमालेको वर्तमान नेतृत्व र सांगठनिक संरचनामाथि गम्भीर प्रश्न उठाइएको चर्चा भएपछि पार्टीभित्रै नेतृत्व बहस थप चर्किएको छ। साथै पार्टीका तल्ला कमिटिदेखि केन्द्रसम्म पुनर्गठन गर्ने र विशेष महाधिवेशनको अवधारणा अघि सारिएको छ। प्रतिवेदनमा यस्तो निष्कर्ष समेटेको विषय सार्वजनिक भएपछि असन्तुष्ट बनेका अध्यक्ष ओलीले गम्भीर असहमति जनाएका छन्। निर्वाचन समीक्षा सम्बन्धी प्रतिवेदनमा एमालेको वैचारिक पक्ष कमजोर बन्दै गएको विषय समेत उठाइएको बताइएको छ। तर पार्टीको नेतृत्व परिवर्तन हुँदैमा एमाले बलियो बन्न नसक्ने तर्क पनि पार्टीभित्रबाट उठिरहेको छ। संगठन पुनर्गठन, वैचारिक स्पष्टता र नेतृत्वको कार्यशैलीमा सुधार आवश्यक रहेको नेताहरूको धारणा छ।
आम मतदाताले हामीलाई दिएको चाहिँ जो परिणाम छ त्यसले गर्दा चाहिँ एमालेका कहाँ कहाँ जस्तै केन्द्रीय अध्यक्ष हो कि केन्द्रको सचिवालय हो कि केन्द्रको केन्द्रीय पोलिट ब्युरो हो कि केन्द्रीय कमिटी हो कि हाम्रा समग्र कमिटी प्रणाली हुन् कि या एमालेको चाहिँ मा रहेका सबै नेता कार्यकर्ताहरू चाहिँ काहीँ न काहीँ कमी कमजोरी हो कि के चिज चाहिँ हाम्रा कमजोरी भए, कहाँनिर चाहिँ हामी चुक्यौँ, कहाँनिर चाहिँ हामीले गल्ती गऱ्यौँ, कहाँनिर चाहिँ हामीले करेक्सन गर्नुपर्छ, हामी अब कसरी जानुपर्छ भन्ने कुरा चाहिँ त्यो मतदाताको रुझानलाई हेर्नुहुन्छ भने हामी करेक्सनको ठाउँमा जानुपर्छ, करेक्सन ठाउँमा जानुपर्छ। करेक्सन भनेको तपाईँ केपी हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी ओलीलाई विस्थापित गरेर अर्को कुनै पात्र ल्याएर मात्रै त्यो परिवर्तन हुन्छ त? होइन होला नि। या परिवर्तन हो भने ल ठिक छ, पार्टी अध्यक्षको पनि जस्तै पार्टी अध्यक्षले ल यदि छोड्नुपर्ने कन्डिसन हो भने पनि के हो, पार्टी अध्यक्ष जस्तै सङ्घ पार्टीको चाहिँ सर्वोच्च नेता पार्टी अध्यक्ष, एउटा महाधिवेशनबाट निर्वाचित अध्यक्ष, अनि सडकबाटै चाहिँ तपाईँ हट्नुहोस् होइन, या टेलिभिजनमा गएर तपाईँ हट्नुहोस् या फेसबुकमा तपाईँ हट्नुहोस् भनेर भन्ने कुरा त्यो कतिको चाहिँ के अरे त्यो चाहिँ नैतिक या कतिको चाहिँ पद्धतिसँग रहन्छ।
निर्वाचनमा अपेक्षित परिणाम हासिल गर्न नसकेको समीक्षा गर्न गठित कार्यदलको प्रतिवेदनले नै एमाले भित्र नयाँ नेतृत्व बहस जन्माएको छ। प्रतिवेदनले औपचारिक रूपमा कार्यदलबाट पारित भएर पार्टीको संस्थागत दस्तावेज बन्छ वा यसैका विषयमा थप विवाद उत्पन्न हुन्छ भन्ने विषयले एमालेको आगामी राजनीतिक दिशा र नेतृत्वको बहसलाई तय गर्नेछ। अब कार्यदलले प्रतिवेदनलाई कसरी अन्तिम रूप दिन्छ र अध्यक्ष ओलीसहित शीर्ष नेतृत्वले यसलाई कसरी ग्रहण गर्छन् भन्ने विषयलाई चासोका साथ हेरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
अब ग्लोबल भोइस।
नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र नेतृत्व परिवर्तनको बहस फेरि चुलिएको छ। पार्टीको नेतृत्व शैली, निर्णय प्रक्रिया, संगठन सञ्चालन र राजनैतिक कार्यदिशालाई लिएर असन्तुष्ट नेताले नेतृत्व परिवर्तनको माग यसअघि पनि गरिसकेका छन्। तर निर्वाचन परिणामको समीक्षा र पार्टी संगठन सुदृढीकरणका लागि गठित कार्यदलको प्रतिवेदन लेखिएसँगै फेरि एकपटक नेतृत्व परिवर्तनको बहस सतहमा आएको हो। यसै विषयमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, एमालेमा सुरु भएको नेतृत्व परिवर्तनको बहस कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
नयाँ नयाँ नेता आएपछि राम्रो हुन्छ, युवा हुन्छ, युवाले अझ बढी विकसित गर्न सक्छ। अहिले सबै अँध्यारो ठाउँमा पनि उज्यालो भइरह युवाकै कारणले हो। पुरानो नेता जस्तो खानी बस्ने मात्र होइन, काम पनि गर्नु पर्यो।
हाम्रो लागि त युवाहरूले चाहिँ गरे राम्रो लाग्छ, किनकि अब युवाभन्दा ठुलो अरू कुनै पनि हुँदैनन्। अब बुढाखाडा आफ्नै ठाउँमा बस्ने हुन्। अब अनि यो व्यापार व्यवसाय गर्नको लागि पनि एउटा बालेन सरकारले चाहिँ के भने समय तोक्यो भने त्यो चाहिँ राम्रो हुन्थ्यो। हामी व्यापार गर्ने सानो ठुलो जुनले गरे पनि होइन, हामीलाई चाहिँ व्यापार समय तोक्यो भने सानो ठुलो जुनले नै खान पायो भन्न मतलब व्यापारी सानो भए पनि ठुलोले भए पनि व्यापारीले चाहिँ खान पायो क्या, गरी खान पायो। कोहीको घरमा त अब कोदो रोप्ने ठाउँ पनि नहोला, कोहीकोमा चाहिँ अब तपाईँको धेरै सम्पत्ति पनि होला यो व्यापार गर्नेको पनि होइन। अब राम्रै चाहिँ हुनु पर्यो, व्यापारको चाहिँ समय तोकिदियो भने त्यो नै राम्रो हाम्रो लागि।
होइन, राम्रो हो कि जो आए पनि राम्रो मान्छे आउन्, ईश्वरले बास गरेको मान्छे आउन्। कसैले रोएर सबै नेपाली भनेको एउटै हो परिवार, छुट्टा छुट्टा यहाँ कोही पनि देखिँदैन। आत्मामा हरिभवन, त्यो पनि मेरो ऊ पनि मेरो, सबै हामी एकचोटि मर्ने जिन्दगी हो। उहाँले भाग्ने दिन आयो नि, त्यो भाग्ने दिन आउने मान्छे चाहिँ कोही पनि नआउनु अबदेखि। मरेर जाँदा पनि सबै पृथ्वी नै उल्टेर जाउन्। उहाँले अब त्यसमा झन्डिनु हुँदैन, उहाँको उमेर गइ पनि सक्यो, उहाँको यो पनि गइसकेकै हो है, दिमाग गइसकेकै हो मैले सोचे अनुसार। युवा आउन् छन् नि, आमै नेता, यी बुढा नेताभन्दा बाठा बाठा छोराहरू छन् अहिले जन्मिएका। अहिले नेपालमा छोरा तगडा तगडा छन्। अब फेरि अर्को के मन पर्दैन भने रवि, बालेन शाह, सुदन गुरुङ ठिक लाग्छ हामीलाई, राम्रो लाग्छ। अनि धेरै बोल्या पनि छ यिनीहरूको विषयमा म त उनीहरू राम्रो, उनीहरू गाली गर्छन् के यहाँ अलिक गर्नेलाई खुट्टा तान्ने। नेपालमा परिवर्तन त हुनै पर्यो। उहाँ बालेन शाह, रवि अनि गृहमन्त्री भन्नु नाम आएन हो त, उहाँहरूले राम्रो गर्नु भने पारा त उही आउँछ नि, ऊ चाहिँ आउँदैन। केपी ओली, शेरबहादुर आर्जु भागे जस्तो कता भाग्ने, जनताले छोड्नेवाला छैनन् अब।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल शिक्षक महासंघले आगामी भदौदेखि सशक्त आन्दोलन गर्ने घोषणा गरे पनि आन्दोलनको मोडालिटी तय गर्नु अघि विधान संशोधनको विषय टुङ्गो लाग्नुपर्ने अवस्था देखिएको छ। महासंघले संशोधित विधान सरकार समक्ष पेश गरिसकेको छ। मन्त्रालयले विधान अध्ययन गरिरहेका बेला सरकार र महासंघ बीचको दूरी घट्ने वा आन्दोलन थप चर्किने भन्ने विषय अन्यलमै छ। तर महासंघले भने आफ्ना माग सम्बोधन नभएसम्म आन्दोलनबाट पछि नहट्ने दावी गरेको छ। एक रिपोर्ट।
नेपाल शिक्षक महासंघले सरकार विरुद्ध सशक्त आन्दोलनको तयारी गरिरहेको छ। तर आन्दोलनको स्वरूप र कार्यक्रम तय गर्नु अघि महासंघको संशोधित विधान पारित हुने नहुने विषय पेचिलो बनेको छ। शिक्षा मन्त्रालयले असार 22 गते पत्रचार गर्दै साउन 22 गतेभित्र विधान संशोधन गरी पेश गर्न महासंघलाई आग्रह गरेको थियो। त्यसपछि महासंघले साउन 16 र 17 गते विधान महाधिवेशन गरी केही बुँदा संशोधन गरेको छ। संशोधित विधान केही दिन अघि मन्त्रालयमा पेश गरिएको महासंघले जनाएको छ। मन्त्रालयले अहिले विधानको अध्ययन गरिरहेको छ। संशोधित विधान हुबहु स्वीकार हुने र शिक्षकका माग समेत सम्बोधन हुने अवस्था भने आन्दोलन स्थगित हुन सक्ने सम्भावना देखिए पनि महासंघले भने विधान र आन्दोलनलाई अलग विषयका रूपमा व्याख्या गरेको छ।
मन्त्रालयमा हामीले मागपत्रै पेश गरेका छैनौँ, मागपत्र तयार गर्दैछौँ हामी, ध्यानाकर्षण पत्र तयार गर्दैछौँ। त्यो तयार गरेपछि पेश गर्नुपर्छ। पेश गरेपछि सरकारलाई पनि त त्यो हेर्न पढ्न केही समय त दिनु पर्यो। अनि त्यो पछि पो आन्दोलन। त आन्दोलन भन्ने कुरा रहर लहरमा आएर बुरुक्क उफ्रेर एकैछिनमा गर्ने चिज त होइन नि। लोकतन्त्रमा आशंका गर्ने, आलोचना गर्ने, समर्थन गर्ने, विरोध गर्ने सबै अधिकार छ, त्यसलाई हामी समभावले हेर्छौँ, त्यसमा हाम्रो केही भन्नु नै छैन। त्यसका आन्दोलन हुन्छ कि हुँदैनमा शङ्का नगरे हुन्छ, आन्दोलन हुन्छ। एक मैले त प्रश्न पार्न चाहन्छु, मिति हामी विस्तार पहिले मन्त्रालयमा ध्यानाकर्षण पत्र र माग बुझाएपछि अनि विस्तारित कार्यालय बैठक बसेर मिति तय गर्छौँ। त्यो हिजोको निर्णय, परिषदले गरेको निर्णय सैद्धान्तिक निर्णय हो। आन्दोलन हुन्छ, त्यसमा कुनै शङ्कै छैन।
महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी आन्दोलन स्थगित गर्ने अवस्थामा अहिले नपुगेको दावी गर्छन्। उनका अनुसार सरकारले वैशाख 17 गतेको मन्त्रीपरिषद निर्णय कार्यान्वयन गर्न पनि सरकारलाई दबाब दिएको छ। विगतका सरकारसँग भएका 9 बुँदे सहमति लागू गर्नुपर्ने र सबै प्रकारका शिक्षक तथा कर्मचारीलाई समान सेवा सुविधा दिनुपर्ने महासंघको माग छ। सामुदायिक र संस्थागत विद्यालयमा कार्यरत करिब 4 लाख शिक्षक तथा कर्मचारीको हितसँग जोडिएको माग सम्बोधन नभए आगामी भदौदेखि आन्दोलनमा जाने महासंघले तयारी गरिरहेको छ। तर त्यसका लागि सरकारको प्रतिक्रिया र संशोधित विधानको विषय समेत निर्णायक बन्ने देखिएको छ। अहिले मन्त्रालय विधान अध्ययनमा छ। महासंघ भने माग सम्बोधन नभएसम्म आन्दोलन स्थगित नगर्ने अडानमा रहेको छ। त्यसैले आगामी दिनमा विधानको स्वीकृति, सरकारसँगको संवाद र शिक्षकका मागमा हुने प्रगतिले आन्दोलनको दिशा निर्धारण गर्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
नेपालमा खाना पकाउने ग्यास एलपीजीको आयात र आपूर्ति नियमित भन्दा बढी भए पनि बजारमा कृत्रिम अभाव कायमै छ। नेपाल आयल निगम र ग्यास उद्योगीहरूका अनुसार दैनिक मागको तुलनामा आयात बढी भइरहेको अवस्थामा उपभोक्ताहरूले अनावश्यक रूपमा सिलिन्डर सञ्चय गर्दा आपूर्ति प्रणालीमा समस्या देखिएको हो। नेपालको सामान्य मासिक खपत करिब 35 लाख सिलिन्डर रहेको छ, जसअनुसार दैनिक 1,10,000 सिलिन्डरको माग हुने गर्दछ। तर हालको तथ्याङ्क हेर्दा नेपाल आयल निगमले दैनिक 1,30,000 सिलिन्डर बराबरको ग्यास आयात गरिरहेको छ। नियमित खपत भन्दा दैनिक 20,000 सिलिन्डर बढी बजारमा पठाइए पनि उपभोक्तामा देखिएको मनोवैज्ञानिक त्रास र सञ्चय गर्ने प्रवृत्तिका कारण बजार अझै सहज हुन सकेको छैन। एक रिपोर्ट।
बजारमा हाल 1 करोड 75 लाख थान सिलिन्डरहरू अस्तित्वमा छन्। यो संख्या नेपालको 5 महिनाको कुल खपत धान्न पर्याप्त हो। यद्यपि ती सबै सिलिन्डरहरू उद्योगसँग नभई उपभोक्ताका घरमा खाली वा आधा भरिएको अवस्थामा रहेका छन्। कुल जनसङ्ख्याको 40% मात्र ग्यास प्रयोग गर्ने भए तापनि सञ्चय गर्ने सोचका कारण विद्यार्थी र न्यून आय भएका वर्ग जोसँग सीमित सिलिन्डर छन् उनीहरू बढी मारमा परेका छन्। कतिपय उपभोक्ता र खुद्रा विक्रेताले अनावश्यक रूपमा ग्यास थुपार्ने गरेका छन्। काठमाडौँको बालाजु लगायतका क्षेत्रमा लागेका लाइनमा वास्तविक समस्यामा परेका उपभोक्ताभन्दा पनि अनावश्यक स्टक राख्न चाहने र एउटै व्यक्ति पटक पटक आउने गरेको पाइएको नेपाल ग्यास उद्योग प्रणालीका प्रबन्ध सञ्चालक गोकुल भण्डारीको भनाइ छ।
अब यो सिलिन्डर चाहिँ स्टकबाट मेन्टेन हुँदै गयो र अहिले आइसकेपछि जब चाहिँ 14.2 गरियो त्यसपछि सबै उपभोक्ताहरूमा भएको सिलिन्डरहरू खाली भएको कारणले गर्दाखेरि चाहिँ अहिलेको डिमान्ड जसरी चाहिँ बढेको छ त्यो चाहिँ मलाई लाग्छ यो नर्मल डिमान्ड होइन। नर्मल डिमान्ड चाहिँ मासिक रूपमा नेपालभरिको चाहिँ डिमान्डको कुराकानी गर्ने हो भने 35 लाख सिलिन्डर जति चाहिँ हाम्रो मासिक कन्जम्सन हो। र अहिले त्यो भनेको टेन्टेटिभ हामीले हिसाब गर्दाखेरि चाहिँ अब दैनिक रूपमा 1,10,000 सिलिन्डरको हिसाब हामी गर्छौँ। 1,10,000 सिलिन्डर चाहिँ हाम्रो दैनिक खपत हो भने अहिले चाहिँ आयल निगमको तथ्याङ्क हेर्ने हो भने दैनिक रूपमा 1,30,000 सिलिन्डरको चाहिँ इम्पोर्ट भइरहेको छ र त्यही हिसाबले चाहिँ हामीले त्यसलाई वितरण पनि गरिरहेका छौँ।
ग्यास अत्यावश्यक वस्तु भएको र यसमा निजी क्षेत्रको 100% लगानी रहेकाले यसलाई व्यवस्थित गर्न राज्यको भूमिका महत्त्वपूर्ण हुने प्रबन्ध सञ्चालक गोकुल भण्डारीले बताए। पेट्रोलियम उनले हालको अवस्था नाकाबन्दी वा कोभिड-19 को समयको जस्तो अभावको स्थिति नभएको स्पष्ट पारे। अहिले ग्यासको आयात नियमित र मागभन्दा बढिरहेको र यदि उपभोक्ताले 15 दिन वा एक महिनालाई पुग्ने मौजदात हुँदाहुँदै थप सिलिन्डर माग नगर्ने हो भने यो समस्या केही दिनभित्रै समाधान हुने बताए। अनावश्यक सञ्चय नगर्न र अत्यावश्यक परेका व्यक्तिहरूलाई सहज रूपमा ग्यास दिनका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्न समेत उनले आग्रह गरे। उद्योगीहरूले आपूर्ति व्यवस्थालाई दुरुस्त राख्न र वितरण च्यानललाई पारदर्शी बनाउन आफूहरू प्रतिबद्ध रहेको उनले बताए। आपूर्ति प्रणालीलाई व्यवस्थित बनाउन अहिले उद्योगीहरूले दैनिक रिपोर्टिङ सुरु गरेका छन्। कुन उद्योगले कति आयात गर्यो र कुन डिलरलाई कति परिमाणमा ग्यास पठाइयो भन्ने विवरण आयल निगमलाई उपलब्ध गराउन थालिएको छ। अब कुन विक्रेताले कुन ग्राहकलाई ग्यास बेच्यो भन्ने रेकर्ड समेत राख्न सरकारले निर्देशन दिएको छ, जसको कार्यान्वयन प्रक्रिया अघि बढेको व्यवसायीहरूले बताएका छन्। यसले ग्यासको न्यायोचित वितरण सुनिश्चित गर्ने र कालोबजारी रोक्ने अपेक्षा गरिएको छ।
स्रोत नखुलेको 52,50,000 नगदसहित पर्साको वीरगञ्जबाट 4 व्यक्ति पक्राउ परेका छन्। वीरगञ्ज महानगरपालिका 10बाट एक भारतीय सहित 3 नेपालीलाई पर्सा प्रहरीले पक्राउ गरेको हो। खान तलासी गर्दा स्रोत नखुलेको ठूलो रकम बरामद गरिएको बारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आखिर को को हुन् त पक्राउ पर्ने, कस्तो हुन्छ कारबाही? एक रिपोर्ट।
स्रोत नखुलेको 52,50,000 नगदसहित पर्साको वीरगञ्जबाट 4 जना व्यक्ति पक्राउ परेको विषयमा अहिले प्रहरीले थप अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय पर्साले बरामद रकमसहित चारैजनालाई नियन्त्रणमा लिएर घटनाबारे थप कानुनी अनुसन्धान अगाडि बढाएको बताउँदै गर्दा पक्राउ पर्ने को को हुन् भन्ने चासो समेत धेरैमा छ। यस्तो छ पक्राउ पर्ने व्यक्तिहरू र बरामद रकमको विवरण। सुरज कर्ण 26 वर्ष, भारत बिहार सीतामढी निवासी, साथबाट 1 लाख रुपियाँ बरामद। उपेन्द्र शाह 32 वर्ष, बारा प्रसौनी गाउँपालिका 1 निवासी, साथबाट 18,16,000 रुपियाँ बरामद। सागर कुमार सराफ 26 वर्ष, बारा प्रसौनी गाउँपालिका 1 निवासी, साथबाट 18,34,000 बरामद। राहुल कुमार गुप्ता वर्ष 25, पर्सा बिन्दबासिनी गाउँपालिका 1 झौवा गुठी निवासी, साथबाट 16 लाख रुपियाँ बरामद। प्रहरीका अनुसार 1000देखि 50 रुपियाँसम्मका नोटहरू बरामद भएका छन्। 1000 दरका नोट 4005 थान 40,05,000, 500 दरका नोट 2353 थान 11,67,500, 100 दरका नोट 643 थान 64,300, 50 दरका नोट 84 थान 4200 नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ अभियुक्तबाट सुपर स्प्लेन्डर मोटरसाइकल र एफजेड मोटरसाइकल समेत नियन्त्रणमा लिएर प्रहरीले थप अनुसन्धान गरिरहेको छ। सजाय र जरिवानाबारे यस्तो छ कानुनी व्यवस्था। नेपालमा स्रोत नखुलेको रकम फेला परेमा मुख्यतः सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 र विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अनुसार अनुसन्धान अघि बढ्छ। दोषी ठहर भएमा बरामद गरिएको सम्पूर्ण 52,50,000 रुपियाँ राज्यकोषमा जफत हुन्छ र कसुरको गम्भीरता हेरी बिगोको दोब्बर 2 गुणासम्म जरिवाना हुन सक्छ। सम्पत्ति शुद्धिकरणको कसुर प्रमाणित भएमा कसुरको मात्रा र संलग्नताका आधारमा 2 वर्षदेखि 10 वर्षसम्म कैद सजाय हुने कानुनी व्यवस्था रहेको छ। अवैध ओसार पसार र कर छलीको अनुसन्धान समेतमा पक्राउ व्यक्ति तानिन सक्ने कानुनी व्यवस्था रहेको छ।
अब economic news. Nepal automobile imports and manufacturers association नाइमाको आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा नाइमा नेपाल मोबिलिटी एक्सपो 2026 सुरु भएको छ। एक्सपोको मंगलबार प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले उद्घाटन गरे। साउनसम्म सञ्चालन हुने एक्सपोमा विभिन्न ब्रान्डका नयाँ सवारी साधन तथा उत्पादनहरू प्रदर्शनमा राखिएका छन्। एक रिपोर्ट।
यति बेला यो काठमाडौँको भ्रिकुटी मण्डपमा नाइमा एक्सपो कम्पनीको गाडी आज ओपनिङ गरिएको छ। आज यहाँ यो भ्रिकुटी मण्डपमा आइरहँदाखेरि यति बेला इलेक्ट्रिक भेहिकलहरू, विभिन्न प्रकारका गाडीहरू यति बेला यो भ्रिकुटी मण्डपमा राखिएको छ र नेपालमा एउटा इलेक्ट्रिक गाडीको निकै चर्चा सँगसँगै फेरि पनि कम्पिटिसनको लागि नाइमा एक्सपो यति बेला बजारमा आज 26 गतेबाट प्रदर्शनीमा राखेको छ। काठमाडौँका विभिन्न रोडहरूमा निकै नै इलेक्ट्रिक भेहिकलहरू चर्चामा छन्। सँगसँगै यो इलेक्ट्रिक गाडी प्रयोग गर्दा यति बेला नेपालको अर्थतन्त्र मात्र बलियो होइन, आम सर्वसाधारणलाई पनि सहजताको बाटो पनि सृजना गर्छ। जब इलेक्ट्रिक गाडी प्रयोग गरिन्छ तब वातावरणलाई पनि स्वच्छताको महसुस गराइन्छ र सँगसँगै इलेक्ट्रिक गाडी प्रयोग गरेपछि यहाँ बिजुलीका खपतहरू र नेपाल सरकारलाई आर्थिक सङ्कलनमा पनि ठुलो टेवा पुग्ने अनुमान गर्ने गरिन्छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विशी, काठमाडौँ।
अब के इन्टरनेसनल हैन? अब इन्टरनेसनल न्युज। तेहरानसँगको वार्ता निर्णायक मोडमा पुगेको दावी भइरहे पनि दुवै पक्षका शर्त दिनानुदिन झन कडा बन्दै गएका छन्। इरानी धम्कीका कारण ट्रम्पलाई टर्कीबाट गोप्य सैन्य विमान मार्फत बाहिर निकालिएको खुलासा भएपछि अमेरिकी राष्ट्रपतिको व्यक्तिगत सुरक्षामाथि पनि गम्भीर प्रश्न उठेको छ। यता हर्मुज खुला गर्ने विषयमा चलिरहेको कूटनीतिक प्रयास फेरि एकपटक अनिश्चित मोडमा पुगेको छ। अमेरिकी राष्ट्रपतिले इरानसँग वार्ता भइरहेको दावी गरिरहँदा तेहरानले भने अमेरिकासँग भइरहेको भनिएको प्रत्यक्ष वार्ता अस्वीकार गर्दै मध्यस्थकर्ता मार्फत सन्देश आदान प्रदान भइरहेको स्पष्ट पारेका छन्। अब स्पोर्ट्स न्युज। नेपाली क्रिकेटमा रोहित पौडेलको कप्तानी युग औपचारिक रूपमा समाप्त भएको छ। 5 महिना अघि टी20 अन्तर्राष्ट्रिय टोलीको कप्तानी गुमाएका रोहितले अब ओडिआई टोलीको नेतृत्व पनि गुमाएका छन्। क्यानले सन्दीप लामिछानेलाई नयाँ ओडिआई कप्तान नियुक्त गरेसँगै सन् 2022 देखि नेपाली क्रिकेटको नेतृत्व गर्दै आएका रोहितको 4 वर्षभन्दा लामो कप्तानी यात्रामा पुनर्विराम लागेको हो। एक रिपोर्ट।
नेपाली क्रिकेटमा एउटा भावुक अध्यायको अन्त्य भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेल अब एक दिवसीय अन्तर्राष्ट्रिय टोलीको कप्तान रहने छैनन्। 5 महिना अघि मात्रै टी20 अन्तर्राष्ट्रिय टोलीको कप्तानी गुमाएका रोहितले अब ओडिआई कप्तानीको जिम्मेवारी पनि छाड्नु परेको छ। नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेलाई नयाँ ओडिआई कप्तान नियुक्त गरेसँगै रोहितको 4 वर्षभन्दा लामो कप्तानी यात्रामा पूर्ण विराम लागेको हो। रोहितले सन् नेतृत्व सम्हालेका थिए। त्यो समय नेपाली क्रिकेटका लागि निकै महत्त्वपूर्ण चरण थियो। त्यतिबेला कप्तानको रूपमा रहेका सन्दीप लामिछाने बलात्कारको मुद्दामा निलम्बनमा परेपछि रोहितले कप्तानीको जिम्मेवारी आफ्नो काँधमा लिएका थिए। कप्तानी पाएपछि रोहितले मैदानमा खेलाडीको भूमिका मात्रै निभाएनन्, टोलीको नेतृत्व र निर्णयको दबाव पनि सँगसँगै बोके। रोहितको कप्तानी यात्रा सधैँ सहज भने रहेन। नेपाली क्रिकेटमा अपेक्षा निकै ठूलो छ। हरेक खेलसँग समर्थकको भावना जोडिएको हुन्छ। यस्तो अवस्थामा कप्तानको रूपमा मैदानमा उत्रिनु आफैमा ठूलो चुनौती हो। रोहितले यही चुनौतीबीच टोलीलाई अगाडि बढाउने प्रयास गरे। उनको नेतृत्वमा नेपालले विश्वकप लिग 2 लगायतका महत्त्वपूर्ण प्रतियोगितामा प्रतिस्पर्धा गर्यो। टोलीले उतार चढावपूर्ण प्रदर्शन गरे पनि रोहितको कप्तानीमा नेपाली क्रिकेटले धेरै महत्त्वपूर्ण क्षणहरू देखियो। उनका लागि कप्तानी केवल एउटा पद थिएन, नेपाली क्रिकेटप्रतिको जिम्मेवारी पनि थियो। तर गत अप्रिलमा उनको कप्तानी यात्रामा पहिलो ठूलो परिवर्तन आयो। क्यानले टी20 अन्तर्राष्ट्रिय टोलीको नेतृत्व दिपेन्द्र सिंह ऐरीलाई सुम्पियो। रोहितलाई भने ओडिआई कप्तानीमा निरन्तरता दिइयो। त्यसबेला उनको कप्तानीको एउटा ढोका बन्द भए पनि अर्को महत्त्वपूर्ण जिम्मेवारी भने उनीसँगै थियो। त्यसैले रोहितका समर्थकहरूमा अझै आशा बाँकी थियो। उनीहरूले सोचेका थिए ओडिआईमा रोहितले आफ्नो नेतृत्वलाई अझै बलियो बनाउनेछन्। कप्तानको जिम्मेवारी रोहितको हातमा अब नहोला। ड्रेसिङ रुममा अन्तिम निर्णय गर्ने जिम्मेवारी पनि उनको नहोला। तर नेपाली क्रिकेटको कठिन समयदेखि महत्त्वपूर्ण क्षणसम्म टोलीको नेतृत्व गरेका रोहितको योगदानलाई एउटा निर्णयले मेटाउन सक्दैन। 5 महिना अघि टी20 कप्तानी सकियो, अहिले ओडिआई कप्तानी पनि सकियो। रोहित पौडेलको कप्तानी युग समाप्त भएको छ, तर नेपाली क्रिकेटमा उनले छोडेको छाप, उनले बोकेको जिम्मेवारी र समर्थकहरूको मनमा बनाएको स्थान भने अझै बाँकी छ। कप्तानीको अध्याय बन्द भएको छ, तर रोहितको कथा सकिएको छैन। अब नयाँ कप्तानको नेतृत्वमा नेपाल अघि बढ्नेछ र रोहित पौडेल कप्तान होइन, तर नेपाली क्रिकेटको एउटा महत्त्वपूर्ण अध्यायको रूपमा फेरि मैदानमा आफ्नो ब्याट र प्रदर्शन मार्फत जवाफ दिनेछन्।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
कांग्रेसमा इतर समूह आक्रामक बन्दा संस्थापन पक्ष दबाबमा। गगन–शेखर भेटपछि अर्को तरंग। विवाद नसुल्झिएसम्म पार्टीका सबै गतिविधि रोक्न शशाङ्कको पत्र।
एमालेभित्र निर्वाचन परिणाम र संगठन सुदृढीकरणका लागि गठित कार्यदलको प्रतिवेदन विवादमा। प्रतिवेदनसँगै नेतृत्व परिवर्तनको बहस फेरि सतहमा।
दैनिक 20,000 बढी सिलिन्डर ग्यास बजारमा पठाए पनि अभाव कायमै। उपभोक्ताको अधिक सञ्चय कि व्यवसायीको बेमानी भन्ने बहस सुरु।
इरानसँगको वार्ता निर्णायक मोडमा पुगेको दाबीबीच दुवै पक्षको शर्त दिनानुदिन फेरिँदै ट्रम्पलाई टर्कीबाट गोप्य विमान मार्फत बाहिर निकालिएको खुलासाले विश्व राजनीतिमा तरंग।
र नेपाली क्रिकेटमा रोहितको कप्तानी युग औपचारिक रूपमा समाप्त। टी20 अन्तर्राष्ट्रिय टोलीको कप्तानी गुमाएको 5 महिनामै ओडिआई नेतृत्वमा पनि लाग्यो पूर्ण विराम।
अवश्य ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।